अवगतै छ। विगत लामो समयदेखि भुटानी शरणार्थीहरू हामी यहाँ नेपालमा शरण लिएर बसिराखेका छौँ। शरणार्थी समस्या तेस्रो देश पुनर्वासपछि समाधान हुन्छ भनेको थियो, तर दुर्भाग्यवश अहिले तेस्रो देशको पुनर्वास कार्यक्रम बन्द भएपछि यो समस्या झन् झन् बल्झिएको अवस्था छ। धेरैको मत थियो कि यो समस्या चाहिँ अन्तिममा भारत सरकारले बोलिदिँदा मात्रै समस्या समाधान हुन्छ, नभए हुँदैन भन्ने थियो। हामीले पनि त्यस्तै आशा गरेको थियौँ। आजसम्म भारत सरकारले पनि हाम्रो बारेमा नबोलिदिएको, नेपालको प्रतिनिधिहरू, नेपालका प्रधानमन्त्री, नेपालका गृहमन्त्री, परराष्ट्र मन्त्री पनि भारत जाँदा भुटानी समस्या कहीँ नउठाइदिएको, भारतका प्रतिनिधिहरू पनि नेपाल आउँदा नउठाइदिएको जुन यो अवस्थामा यसपालि परिस्थितिवश भारतको प्रधानमन्त्री आज नेपालमा आउनुहुँदैछ। उहाँ यो आएको अवस्थामा म भुटानी सम्पूर्ण पीडित शोषित भुटानी शरणार्थी र भुटानभित्रका जेलमा सडिएर बसेका 70-75 जना डुक्पा र नेपाली भाषी मानिसहरू, भुटानभित्र राज्यविहीन बसेर बसेका मानिसहरूको प्रतिनिधित्व गर्दै म यहाँको अगाडि आज उपस्थित छु। मेरो आग्रह छ कि एकपल्ट हजुरहरूकोमा पनि नेपाल सरकारको त प्राथमिकता मात्रामा कहिल्यै परेन। नेपाल सरकारले यो समस्यालाई अब रहेका शरणार्थीलाई यही नेपालमा राख्ने कोसिस गर्दैछ भनेको हामी सुन्दैछौँ। यो अवश्य पनि स्थायी समाधान होइन। भुटानभित्रै मानिसहरू 80,000 मान्छेहरूले चाहिँ बेघरबार भएर उनीहरू लाउन खान नभएर बसिरहेका छन्। भुटान यही समस्यासँग जोडिएका मान्छेहरू भुटानको जेलमा छन्। यदि कथम नेपाल सरकारले यी रहेका मान्छेलाई यहाँ राखिदियो र भुटानकोसँग कुरा गर्ने नेपालको बाटो बन्द भयो भने चाहिँ हामी भुटानभित्रका मानिसको फेरि समस्या लामो दिनसम्म अड्किरहने भएको अवस्थामा म छोटो रूपले मैले सबै लेखेको कुराहरू यहाँ लेखेको छु, यहाँहरूको हातमा मैले टक्राइसकेको छ कि कथम कदाचित हजुरहरूको दुईजना प्रधानमन्त्रीको बिचमा सँगै परेको बेला जस्तै अवस्था भए पनि भुटानी शरणार्थीको समस्या विषय लिएर भारतका प्रधानमन्त्रीको के रहेछ विचार यहाँहरूले सोधिदिनुहुन्छ होला भनेर आशा लिएर म भुटानी शरणार्थी लगायत भुटानभित्रका मानिसको प्रतिनिधित्व गर्दै म हजुरको अगाडि उभिएको छु। मैले भन्ने यति नै हो। यो समस्या मैले जति नै दोहोऱ्याएर दोहोऱ्याइ भने पनि हजुरहरूलाई सबै प्रश्न भइसकेको छ। विगत 30 वर्षदेखि मुन्झेको समस्या हो यो, र यो समस्या समाधान गर्नका लागि अन्तिममा अब यो टाइममा नै यी दुईजना प्रधानमन्त्री अगाडि भएको बेला केही न केही कुरा उठाइदिनु पाएदेखि कस्तो हुने रहेछ भन्ने कुरा हामीलाई थाहा लाग्थ्यो होला, हामीले निसाफ पाउँथ्यो होला भन्ने हाम्रो आशा छ। यो कुरालाई उठाइदिन आज हजुरहरू बाहेक हाम्रोमा कोही भएन, किनभने नेपाल सरकारले हाम्रो कुरै सुन्दैन, नेपाल सरकारले प्रधानमन्त्रीले भेट्नै छोडिदिए। त्यसैले गर्दा हामीले खुला पत्र लेखेको हो। यो हाम्रो मर्म बुझेर पत्रकार बन्धुहरूले यसपालिको यो मोदीजीको भ्रमणमा हाम्रो कुरा उठाइदिनुहुन्छ होला भनेर म अनुरोध गर्दछु। धन्यवाद।
तर अलिकति अझै कुराहरू प्रश्न भएन। जस्तो कति जति भुटानी शरणार्थीहरू अहिले नेपालमा हुनुहुन्छ, अथवा हजुरहरूको कहिलेदेखि चाहिँ यो भुटानी शरणार्थीको समस्या सुरु भयो, अब यसलाई कसरी समाधान गर्नुपर्छ, प्रधानमन्त्रीहरूलाई भन्ने कुरा त कूटनैतिक रूपमा नेपाल र भारत दुवै अथवा भुटानसम्म पनि कुराहरू भइरह होला, किन यो हुन सकिरहेको छैन?
धन्यवाद, हजुरले मलाई अझै प्रश्नीकरण दिनलाई समय दिनुभयो। पहिला कुरो त यो भुटानी शरणार्थी समस्या मैले यसरी भन्ने मौका पाउँदिनँ कि कतिजनालाई थाहा पनि नभएको होला, नयाँ नयाँ पत्रकार आउनुभएको होला भन्ने उद्देश्य लिएर नै मैले सोचेर त्यो एउटा मोटो चाहिँ भुटानी यसरी बनेको थियो भन्ने कागज हजुरको अगाडि मैले टक्र्याएको छु। त्यसमा भुटानमा नेपाली कहिले गए, भुटानीमा त्यहाँ नेपाली भाषी मानिसको कसरी उपस्थिति भयो, कुन कुन देशले कसको रुचिमा त्यहाँ लग्यो, कसरी किनेर आज शरणार्थी बन्नु पर्यो, त्यहाँको अहिलेको भुटानको अहिलेको हालको अवस्था कस्तो छ, भुटानलाई विश्वले के भन्दैछ, भुटानले के गर्दैछ, सबै कुरा त्यसमा मैले लेखेको छु। तथापि छोटो रूपमा हजुरले सोधे जस्तो यो सन् 1985-88 सालमा भुटानले भुटानको नागरिक अधिनियमलाई फेरबदल गरेर 58 सालभन्दा अघि बसेका मानिसहरू यदि भुटानमा बसेका तिमीहरू थियौ भने तिमीहरूले प्रमाण देखाउनुपर्छ, नत्र तिमीहरूलाई देशबाट खेदिनेछ भनेर भुटान सरकारले जबरजस्ती कानुन बनायो। एउटा जनसाधारण गाउँमा बसेको मान्छे कसैले पनि त्यो देशमा नागरिक झल्किने कुनै कागज दिने प्रथा नै थिएन, चलन नै थिएन। मान्छेले कहाँबाट जादु गरेर बनाएर दिनु भएन।
एउटा गाउँको साधारण मान्छेकोमा, राम्रो राम्रो अफिसमा, राम्रो पढालेखा मान्छेको घरमा त भनेको जस्तो प्रमाणका कागज हुँदैन भने गाउँको साधारण मान्छेले कहाँबाट प्रमाण दिने म यो दिन आएको भनेर। र त्यो जुन सिधा सादा मान्छे जसकोमा कागजपत्र थिएन, जो बोल्न सक्दैन थियो या जसको पक्षमा कोही बोल्ने भए पनि त्यसलाई बोल्न नदिएर धनी मानी पढालेखा मान्छेलाई टार्गेट गरेर भुटानले 1991मा खेदेको हो। 1991मा भुटानले खेद्न थाल्नुभन्दा पहिला जब मैले यो कुरा चाल पाएपछि म टेकनाथ रिजाल त्यो दिन भुटान राजाको निजी सल्लाहकारको रूपमा थिएँ, म जनप्रतिनिधिको रूपमा राजाको सल्लाहकार गर्थेँ। एउटा सल्लाहकार र जनप्रतिनिधिको हैसियतले मैले भुटानको राजालाई त्यसो नगर्न भन्दा मलाई जागिरबाट निकालियो। म उहाँबाट भुटानभित्र बस्न सकिनँ, नेपाल आएको थिएँ। नेपाल आएको नेपाल सरकारले तत्कालीन नेपालको पञ्चायती व्यवस्था नेपालका वीरेन्द्र राजाले मलाई बाँधेर फेरि भुटान पठाउनु भयो र म 10 वर्षसम्म भुटानको जेलमा थिएँ। म जेलमा परेको बेला तमाम मान्छे ती मान्छे खेदिए जुन मान्छेलाई मैले अघि भुटानमा जनप्रतिनिधि गर्दा, त्यो देशको राज्यसभामा सदस्य गर्दा तिनीहरूलाई नागरिकता दिलाइदिएको थिएँ। तिनीहरूको ऐतिहासिक प्रमाण दिएर भुटानको राजालाई तिनीहरूलाई यहाँको नेपालको जस्तै सिटिजनसिप कार्ड दिलाइदिएको थिएँ। तिन तिन मान्छेलाई खोजेर खेदेर यहाँ शरणार्थी बनाइएछ। 10 वर्षपछि विश्वको दबाब, यहाँहरू सबैको आशा, यहाँको कोसिसले प्रयासले गर्दा म जेलबाट त छुटेँ, तर भुटानभित्र बस्न सकिनँ। भारतमा पनि मलाई बस्न दिएन। म नेपाल आएँ। आज नेपालमा मेरो अवस्था यस्तो छ, शरणार्थीको दर्जा पनि छैन। म कुन देशको नागरिक, म को हो, म के हुँ, म आफै जान्दिनँ। एउटा होटलमा गएर काहीँ बस्दा मैले देखाउने मेरो परिचय छैन। नेपाल सरकारले हिजो म आउँदा भुटानले उहाँलाई मान्छे खेद्दैछ भनेर खबर दिन आउँदा मलाई बाँधेर बाहिर भित्र पठायो। 10 वर्ष अनाहकमै मैले जेल जीवन बिताउनु पर्यो। अन्त्यमा जब विश्वले चेपेपछि भुटान राजाले टेकनाथ रिजाल फाउन्ड इनोसेन्ट भनेर 10 सालसम्म मलाई बाँधेर राखेर मेरा घरका 13 जना मान्छे मारिएका छन्। त्यहाँ लिस्ट मैले टोक्राएको छु यहाँको अगाडि। मेरो घर जलाइयो, मेरो श्री सम्पत्ति हडप भयो। अन्तिममा म फेरि दोबारा यहाँ आएँ। सुरुका दिनमा नेपाल सरकारले तपाईँ यहाँ बस्नुहोस्, हामी सहायता गर्छौँ भन्यो। मलाई एकखेप ट्राभल डकुमेन्ट्स पनि दियो। म अमेरिका अनि युरोपका ठाउँमा घुमेँ पनि। अन्तिममा गएर मैले यहाँ युएनको बाहिर 9 महिनासम्म लगातार मैले हडताल गरेँ, भोक हडताल गरेँ, धरना राखेँ। त्यो धरना राखेपछि जब धरनाबाट भारतको पत्रकार र थाइल्यान्डपट्टिका पत्रकारहरूले यी मानिस भुटानी रहेछन्, भुटान जान पाउनुपर्छ भनेर रिपोर्ट निकालेको बेला इन्डियाको पत्रकारहरूले पनि यी मान्छे दिल्ली जानुपर्छ, यहाँ धरना राख्ने काम छैन भनिदिएको अवस्थामा दिल्ली जानुको सट्टा त्यस्तै मान्छेहरू लागिदिए र अमेरिका सरकारले चाहिँ यी मान्छेलाई हामी अमेरिका लान्छौँ भनिदिएको हुँदा चाहिँ
अहिले हजुरलाई अब कति हुनुहुन्छ हजुरहरू शरणार्थीहरू?
हामी जब
खालि जम्मा नेपाली भाषा, नेपाली मूलका मात्रै शरणार्थीहरू भएको हो कि अरू मूलका पनि केही?
नेपाली भाषी मात्र होइन, त्यसमा अर्को पूर्वी भुटानीका भुटानका अर्को जातका मान्छे पनि छन्। भुटानले एउटा कानुन बनाएको थियो, तपाईँहरू भुटानमा बस्ने भोटे जाति र नेपाली जातिले आपसमा बिहा गर्यो भने तपाईँहरूलाई नोकरी गर्ने मान्छेलाई पदोन्नति गर्छ, गाउँको मान्छेलाई जमिन दिन्छ, घर दिन्छ भनेर प्रोत्साहन स्वरूप बिहा गर्न लगाएको थियो। पहिला बिहा गर्न लगायो, प्रोत्साहनले पनि माया प्रेम गरेर स्कुल पढेका कलेजका भाइ बहिनीहरूले बिहा गरे। पछि गएर भुटानले यो कानुन फेरेपछि तिमीहरूले ती जो जसले बिहा गरेका छौ तिमीहरूले डाइभोर्स गर्नुपर्छ भनेको हुँदा जसले मानेनन् या जसले नेपालीको पक्षमा बोले त्यस्ता खालका डुप्पाहरूलाई पनि खेदिदिएको हुँदा ती खाले डुप्पा पनि हाम्रो साथमा यहाँ आए। अब तिनीहरूको पनि आज यस्तो बेहाल छ, नेपालले तिनीहरूलाई पनि नाम दर्ता गर्न दिएको छैन, एकदम भौतारिएर बिना परिचय घुमिराखेका छन्। जम्मा भुटानमा 1,12,000-13 हजार जति पहिला मान्छे आएको हो यहाँ। अब अहिले 1,12,000 मान्छे गयो, 10,000 मान्छे यहाँ छन्। र अझै भुटानमा बिचमा भुटान र नेपालको वार्ता टुङ्गिएको अनि भुटानलाई चाहिँ दबाब नदिकन तेस्रो देशको यो कार्यक्रम थालनी भएको हुँदा त्यो मौका छोपेर भुटानले फेरि बिचमा पनि मान्छे खेदेको मान्छे 200-250 जना जति मान्छे रेजिस्टर बिन भएर बसेका छन्।
अनि सर, 1,12,000मा अहिले हजुरहरू तेस्रो राष्ट्र पुनर्वास भन्ने क्रममा कति जति बाहिर हुनुहुन्छ, कुन कुन मुलुकमा हुनुहुन्छ?
1,12,000 मान्छे गएको आँकडा देखाउँछ युएनएचसिआरले। अब यहाँ धेरै समस्याहरू छन्। कतिजना मान्छे आयो भन्ने कुरा पनि भुटानको शरणार्थीको जुन इकाइ जुन युएनएचसिआरले क्लियर गरी हामी भुटानी नेताहरूले बताइदिएन, एउटा कुरो। अर्को कुरो, भुटानको तल रिफ्युजी क्याम्पमा रासन पानी बाँड्नका लागि हामीले क्याम्प सचिव गरेर बनाएका थियौँ। जब जब खाँचो पर्यो भुटानी नेताहरूसँग चाहिँ कुरा नगर्ने, त्यही क्याम्प सचिवहरू जो दाल चामल बाँड्न बस्ने मान्छेहरूसँग कुरा गरेर चाहिँ यो समस्या समाधान गर्नपट्टि लागेको र उनीहरूकै अगाडामा काम गरिएको हुँदा कति विदेशका मान्छे त्यहाँ पसे, कति नेपालका मान्छे बाहिर गए, कति भारतका मान्छे बाहिर गए, हामी भन्न सक्ने स्थितिमा छैनौँ। तर अहिले हामीले जाने भरमा चाहिँ 1,12,000 मान्छे गए शरणार्थीका नाममा र 9,000 जति मान्छे तल बसेका छन्,
9,000 कहाँ नेपालको झापा,
क्याम्पमा छन्, पथरी र बेलडाङ्गी क्याम्पमा।
बेलडाङ्गी र झापा।
हजुर,
अनि हजुरहरूले त्यो नेपालको त्यो प्रधानमन्त्रीलाई पनि एउटा गर्नुभएको रहेछ, अनि भारतको प्रधानमन्त्रीलाई पनि यो चिठी त लेख्नु भएको रहेछ होइन, पत्र। यो के भन्नाले उहाँलाई पोस्ट गरिसक्नुभयो कि अथवा के छ यो भारतको प्रधानमन्त्रीलाई लेखेको पत्र चाहिँ?
होइन, भारतको प्रधानमन्त्रीले लेख्नुपर्ने कारण चाहिँ हामीले के भयो भने हामी सिमाना नेपालसँग जोडिएको होइन, भुटानको सिमाना जोडिएको भारतसँग थियो। पहिला कुरो सुरुको दिनमा जब भुटानको राजाले मलाई निकाल्दा त्यस्तै परिस्थिति भयो। इन्डियामा गोर्खाल्यान्डको आन्दोलन चलिराखेको थियो, भुटानले गोर्खाल्यान्डसँग जोडेर नेपाली खेद्न खोजेको हुँदा म नेपाल बस्न सकिनँ, म भूमिगत भएर नेपाल बसेको थिएँ। नेपालबाट बाँधेर मलाई सिधै भुटान पठाइदिएको हुँदा 10 वर्षसम्म मैले भारतसँग कुरा गर्न सकिनँ। असली यो कुराको जवाबदेही मान्छे म हुनुपर्थ्यो। मलाई थाहा थियो भुटानका नेपाली कहिले गए, कहिलेदेखि बसे, यिनीहरूको जनसङ्ख्यामा नाम छ कि छैन भन्ने कुरा जान्ने आधिकारिक व्यक्ति जो म थिएँ। म जेलमा परेको बेला चाहिँ यो समस्या नेपाल र भुटानको बिचमा वार्ता भइरहेको हुँदा र बिचमा नेपालले पनि सिधै भुटानसँग बात गर्न थालिदिएको हुँदा भारतलाई हामीले कहिले भन्न मौका पाएनौँ। एक अर्को कुरा हामीले भारतको नेताहरूलाई भन्ने जति जति प्रयास गऱ्यौँ, हामीलाई गुप्तचर विभाग या भिन्न भिन्न निकायबाट हामीलाई दबाब दियो, हामीले कहिले भारतसँग कुरा गर्न पाएनौँ। भारतीय नेताहरूलाई हाम्रो बिन्ती हामीले राख्नै नपाइकन आज यत्रो दिन बित्यो। त यो अवस्थामा आज भारतको नजिकको छिमेकी राष्ट्र मुलुक भारतको प्रधानमन्त्री यहाँ आएको अवस्थामा चाहिँ हामीले दुवै प्रधानमन्त्रीलाई लेखेर दिँदा चाहिँ हाम्रो सुनाइ हुन्छ होला, उहाँहरूले आपसमा बसेर हाम्रो छलफल गरिदिनुहुन्छ होला र हामीले ससम्मान मुलुक फर्किन पाउँछ होला भन्ने आशाले यो दुवैजना प्रधानमन्त्रीलाई खुला पत्र लेखेको हो। किनभने भारतका प्रधानमन्त्रीले हामीलाई भेट्न नदिने, त्यहाँको निकायले हामीलाई भेट्न दिँदैन, नेपालको प्रधानमन्त्रीले भेट्न छोड्नुभयो अहिले हामीलाई। मैले यहाँलाई अघि निवेदन गरिसकेँ, आज म यस्तो अवस्थामा छु, 1 लाख भुटानी शरणार्थीको प्रतिनिधि गर्ने व्यक्ति म, मेरो कुनै परिचय छैन। म घरको न घाटको, मेरो न बस्ने ठाउँ छ, न खाने ठाउँ छ, न केही छ, न केही छ। केही अलि दिनसम्म मलाई सुरक्षा दिएको थियो, अहिले त्यो सुरक्षा पनि हटाइदिएको छ। ऊ एउटा ब्याग बोकेर तपाईँको घर आँगनमा घुम्दैछु म। कति दिन मेरो जीवन कहाँ हुने हो, कता मार्ने हो। हिजो यही देशबाट मलाई अपहरण गरेर लगेको, यही देशबाट कति मान्छे अझै अपहरण गर्दै भुटान लगिरहेको छ। मै कुनै दिन अपहरणमा पर्छु या म मारिन्छु, म भन्न सक्दिनँ।
अनि यो नेपालको प्रधानमन्त्रीलाई लेखेको खुल्ला पत्र चाहिँ प्रधानमन्त्री कार्यालयमा दर्ता गराउनु भएको छ कि के छ यो चाहिँ?
प्रधानमन्त्रीको कार्यालयमा गइसकेको छ,
कहिले दर्ता गराउनु भएको?
यो 4-5 दिन पहिला प्रधानमन्त्रीको हातमा पुगिसकेको छ कागज।
उहाँले के जवाफ दिनुभएन?
कि हजुरले नै लगेर दर्ता गराउनु?
के जवाफ पाउनुभयो?
मैले दिइनँ, अर्को एकजना मान्छे लिएर गयो, यो प्रमोद काफ्लेजीलाई थाहा छ राम्रोसँगले। अनि उहाँले सोद्धा चाहिँ टेकनाथले भेट्न खोज्छ भन्दा होइन, उहाँले यो हामीले जानेका कुरा हो, कागज पाइहाल्ने, भेट्ने खाँचो छैन भन्नुभयो अरे प्रधानमन्त्रीजीले।
अनि अन्तर्राष्ट्रिय समुदायबाट कस्तो खालको सहयोग छ नि तपाईँलाई?
अन्तर्राष्ट्रिय समुदायबाट मलाई के हुने, अन्तर्राष्ट्रिय समुदायबाट केही पनि छैन।
एउटा त्यो शरणार्थीको नेता होइन, त्यो 1 लाख शरणार्थीहरूको चाहिँ प्रतिनिधित्व गर्ने नेतालाई अन्तर्राष्ट्रिय समुदायबाट केही सहयोगहरू छ कि छैन?
होइन, त्यो एउटा हामी बाहिर बाहिरबाट त्यस्ता सोच्दा छौँ। कुनै रेड क्रसले हेर्छ कि अब म एमनेस्टी इन्टरनेसनलले घोषणा गरेको आस्थाको व्यक्ति हुँ, होइन। आरबिटी ग्रुपको मान्छेले गएर भुटानकोसँग लडाइँ गरेर मलाई जेलबाट निकाल्यो। त्यो किताबमा लेखाएको छ, मैले भारतको लोयरले गएर मलाई जेलमा कसरी बेइज्जती गरेर मैले दिएको प्रमाणलाई कसरी खेद्यो भारतको लोयरले भनेर त्यो किताबमा मैले लेखाएको छु। हजुरले त्यहाँ पढ्न पाउनुहुन्छ, मैले कुरा दोहोऱ्याइरहनु पर्दैन। मेरो दुःख व्यथा सबै यहाँ लेखेको छु, होइन। तर जे जसो भए पनि यहाँले सोधेको कुरा छोटो रूपमा मैले जवाब दिनुपर्दा मलाई काहीँ कतैबाट कसैको सहयोग छैन। म एउटा भुटानी व्यक्ति, भुटानी थिएँ। भुटानबाट भुटानका नेपाली भाषी मान्छेलाई खेद्दा भुटानबाट नेपाली मान्छे खेद्न आँट्यो भनेर आएको व्यक्ति बाँधेर मलाई जेलभित्र लगेर हालियो।
मैले भनेको सहयोग के हो भने खालि आर्थिक सहयोग मात्रै होइन कि हजुरको माग, हजुरको मुद्दा प्रति पोजिटिभ सद्भाव हुनु पनि त सहयोग हो नि, होइन? त्यसै गरिकन चाहिँ जस्तो हजुरको सेक्युरिटीका कुराहरू, यस्ता कुराहरू उठ्न सक्छ कि छैन?
नेपालभित्र म आएर बसेको शरणार्थीको विषयमा हेरेको कसैको छैन। अब त्यस्तो हो भने मैले यहाँ मलाई अन्तर्राष्ट्रियको जगतको कसैको मलाई सपोर्ट छ भने मैले भन्नुपर्छ नि। यहाँ युएनएचसिआरले मेरो नाम दर्ता गर्न मानेन। 1 लाख भुटानीको नाम दर्ता गरिरहेको छ। बादमा म आएँ, एब्राहिम हुनुहुन्थ्यो यहाँ युएनएचसिआरको प्रतिनिधि। उहाँले भन्नुभयो तपाईँ चाहिँ यता अर्को बाटो आउनुभएछ, यता काँकरभिट्टाबाट आएको भए तपाईँको नाम दर्ता हुन्थ्यो भन्नुहुन्छ। अब म हेर्नुहोस्, दुनियाँले जान्दछ टेकनाथ रिजाल भुटान शरणार्थीको नेता हो, भुटानले आरोप लगाएको मान्छे हो, तिनवटा देशबाट जेलमा बाँधेको मान्छे मलाई भनिन्छ तपाईँको नाम दर्ता हुँदैन भनेर। अब नेपालले पनि नाम दर्ता गरिदिन मान्दैन, नेपालले कुनै मलाई एउटा परिचय दिँदैन मानेको छैन। सुरुका दिनमा मलाई ट्राभल डकुमेन्ट्स दियो नेपालले, म बाहिर गएँ। तर एकखेप गएर आइसकेपछि जुन खालको काम प्रभावकारी रूपले बाहिरको देशले मलाई सहायता गर्न खोज्यो, यो मुद्दालाई चाहिँ हेगमा लानका लागि, मलाई मद्दत गर्नका लागि 18-19 जना डिस्प्लेस पिपल एसोसिएसनका लयरहरू आएर यहाँ अफिस खोले। त्यहाँदेखि नेपाल सरकारले मलाई बाहिर जान बन्द गरिदियो। अब नेपालले बन्द गर्यो, अर्काले बन्द गर्न लगायो, के भयो कसो भयो म जान्दिनँ। तर आज म यस्तो छु, मलाई खुला आकाश मुनिको बन्दी भन्दा हुन्छ। म भारत जान सक्दिनँ, भुटान जाने त कुरै भएन।
जस्तो हजुर युरोप अमेरिका पनि पुगिसक्नु भएको छ क्यारे, कसरी त्यो नेपालले जारी गरेको ट्राभल डकुमेन्ट्सको आधारमा हो कि अरू पनि कुनै कागजपत्र पर्छ?
त्यो त ट्राभल
तपाईँले शरणार्थीको विषयमा लामो चाहिँ अध्ययन गर्नुभएको रहेछ जस्तो लाग्यो। मैले हजुरलाई भनिसकेँ त, मलाई एक ट्राभल डकुमेन्ट दियो नेपालले, फेरि छिन्यो दिएन भनिदिए त सकियो।
जस्तो अब तपाईँको माग चाहिँ के हो, अब त्योतर्फ जाउँ न, यो सबै कुराहरू त आइहाल्यो होइन।
होइन, मेरो माग भनेको कुरा के छ भने भुटानले अन्याय गर्यो। आज लु हेर्नुहोस्, हामी पनि दक्षिण एसियाका नागरिक हौँ। दक्षिण एसियामै दक्षिण एसिया सार्कको सदस्य राष्ट्र हो भुटान पनि, युएनको सदस्य राष्ट्र हो होइन। जताततै विश्वका नेताहरूको माझमा गएर भुटान राजा बस्छन्। त अन्त अन्त मुलुकमा भ्रष्टाचार गर्दा, जनतामाथि अन्याय अत्याचार गर्दा त्यो देशका नेताहरूलाई जेलजेल गरिन्छ, त्यो देशका नेताहरूलाई फेर्न पाइन्छ। वाइरेज भुटान आज विगत वर्षौँ वर्षदेखि अत्याचार गर्छ राजाले, निसाफ माग्न जाने मान्छेलाई घोप्टो पारेर कुटेर मारिदिन्छ। जनप्रतिनिधिलाई मारेको मान्छे र अर्को मार्न लगेको जिउँदो निक्लेको मान्छे म, मेरो डढालो मेरो शिर हेर्नुहोस्, म कस्तो भएर अधमरो भएर आजको अगाडि आज म उभिँदैछु। त हामीलाई यस्तो गर्छ भन्दा जान्दा जान्दै पनि जानेको नजिकको साथीभाइ, नजिकका छिमेकका कोही नै बोल्दै नबोल्ने अवस्था यो छ। यो अवस्थामा भुटान एक्लैले एउटा चोरले, मैले चोरै भन्दा चोरले निसाफ नदिँदो रहेछ। ऊ न्यायदेखि माथि पनि उही छ, न्याय पनि उसैले चलाउँछ। हुँदा अहिले हामीले पछिल्लो दिनको हाम्रो माग भनेको चाहिँ हामी भुटानले अन्याय अत्याचार गरेर यहाँ ल्याएर हामीलाई खेद्यो, विश्व समुदायले हामीलाई मद्दत गरिदियो, नेपालले पनि यहाँ बस्न खाने व्यवस्था मिलाइदियो, त्यसको लागि हामी आभारी छौँ, हामी ऋणी छौँ। तर भइदियो के भन्नुहुन्छ भने अन्तिममा गएर हामीलाई तेस्रो देश पुनर्वासको नाममा हाम्रा परिवार वियोग भए। आमा रोइरहेकी छ, छोरो अमेरिका पुगेको छ, छोरो जेलमा छ, बाबु क्यानाडा पुगेको छ, आमा बिचमा मरी, छोराछोरी कहाँ गए थाहा छैन। एउटा भेडा बाख्रा खरिदेले चाहिँ तपाईँको बिचमा कुखुरा लिएर बेच्न जाँदा जसलाई रातो मन पऱ्यो कि सेतो भाले मन पऱ्यो किन्यो, रहने थियो रहेर बेलुका घरमा फर्काएर लिएर गएको जस्तो आज हामी त्यो अवस्थामा भएको अवस्था छ। अनि भुटानले निर्दोष जब यी मान्छे खेद्न थालेको बेला मान्छेको घर जलाइयो, भुटानले घर जलायो, दिदी कतिजना चेलीबेटीहरूको बलात्कार गर्यो, त्यहाँ मैले सबै लिस्ट दिएको छु, सब प्रमाण त्यहाँ हामीले टक्राइदिएको छु। यस्तो भएको अवस्थामा यस्तो नगर्दे भन्ने मान्छेलाई भुटानले उसले अन्याय गर्यो, गाउँका टाठा बाठालाई बाँधेर जेलमा राख्यो। आज भुटानमा प्रजातन्त्र आयो भनिन्छ, भुटानको राजाले राजगद्दी छोडे भनिन्छ। भुटानको राजाले जिग्मी सिंगे वाङचुकले राजगद्दी छोडेको होइन, ऊ निसाफ दिनबाट विश्वको अगाडि मुख देखाउन नसकेर भागेको। त उसले राजगद्दी छोड्ने काम किन पर्यो? राजगद्दी छोड्नुभन्दा पहिला उसले जेलमा हालेका मान्छे निसाफ दिनुपर्ने मान्छे निसाफ दिनुपर्ने हो। अब आज के भइरहेको छ अवस्था भने पहिलो राजा त भागिहाल्यो, चारजना रानी लिएर कताको थाहै छैन। अहिले नयाँ राजालाई भन्दा प्रधानमन्त्री छ, अहिले त प्रजातन्त्र दिएको छ, उसले जान्दछ भन्छ। प्रधानमन्त्रीलाई सोद्धा भन्छ यो त राजाको मुद्दा हामी जान्दैनौँ भन्छ। त्यो देशमा लयर पनि छैन, न्यायालय पनि छैन, त्यो देशमा मान्छेले जाने कहाँ सोध्न? अनि त्यो भुटानभित्र बसेका जेलको मान्छेको सुनिदिने मान्छे छैन। भुटानभित्रै 80,000 मान्छेको नागरिकता छैन, दासत्वको जीवन बिताएर भित्र बसेका छन्। 3 पल्ट त्यहाँ इलेक्सन भइसक्यो। नेपालका पत्रकार पनि गएर भन्नुभयो नेपाल भुटानमा बहुतै राम्रो चाहिँ एकदमै राम्रो भयो है एउटा इलेक्सन चाहिँ भनेर। अब कस्तो राम्रो इलेक्सन भयो, थाल राम्रो थियो कि चुली राम्रो थियो कि त्यो त मैले जानिनँ, तर हामी त्यहाँका बासिन्दाले भोट हाल्न पाएनौँ, हामीले पार्टी खोल्न पाएका छैनौँ। अनि तिनै तिनै मान्छेलाई राजाले पार्टी खोल्न दिएको छ जसले हिजो नेपाली भाषी या ईश्वर प्रजाति मान्छेलाई खेद्न लगायो। तिनै मान्छे हामीलाई अपहरण गर्ने, हाम्रा मान्छे गोली ठोकेर मार्ने मान्छे भारतमा राजदूत गरेर बसे, मन्त्री गरेर बसे, अहिले पनि मन्त्री गरेर बसिरहेका छन्। त यो अवस्थामा उहाँले सोध्नु भएको जस्तो तपाईँहरूको माग के भन्नुभयो, मानवताको नाताले विश्वले जतिजना लगिदियो हामी त्यसको लागि आभार प्रकट गर्छौँ। यहाँ रहेकालाई पनि यदि कसैले हामी यहाँ बस्छौँ भन्छन् भने हामीले केही भन्नु छैन, तर जो मान्छे भुटान जान्छु भन्छ, 1 लाख मान्छे खेदेको ठाउँमा पहिले हामीलाई सुरुमा भनिएको थियो यो तिनवटा विकल्प खाली हुन्छ, भुटान जाने भुटान जान पाउनुपर्छ, तेस्रो देश जाने तेस्रो देश जान्छ, नेपाल बस्ने नेपाल बस्छ भनेको थियो। आज 1,12,000 मान्छे लगिसक्दा भुटानले एकजना पनि मान्छे लगेको छैन। भुटानलाई त भनियोस् न, मान्छे हाम्रा मान्छे भुटान जान्छु भन्ने मान्छे जान पाउनुपर्छ। हामी यहाँ बाहिर आएर आन्दोलन गरेका मान्छेले हाम्रा मान्छे जेलमा बसेका मान्छे जिउँदा छन् कि मरेछन् ती हामीले पाउनुपर्छ। हाम्रो मान्छे मार्ने, घर लुट्ने, पिट्ने मान्छेलाई त कमसेकम भुटानको राजाले उसले लगाएका मान्छेले गरेको अन्यायको त हामीलाई जवाब दिनु पऱ्यो, निसाफ दिनु पऱ्यो नि। त्यो निसाफ चाहिँ हाम्रा छिमेक राष्ट्र, एउटा त शरण दिने नेपालको प्रधानमन्त्री र छिमेकी राष्ट्र भारत, जसको सहयोगमा भुटान आजसम्म यहाँ बन्यो। आज भुटान जहाँ छ, जे छ, जस्तो छ, चाहे राम्रो छ चाहे नराम्रो छ, सबै भारतको कृपा हो। म त्यो यो विषयमा भारतको योजनामा भारतकै नीतिभित्र काम गरेको व्यक्ति म 24 वर्षको उमेरदेखि म भुटानको राजनीतिमा पसेको, आज म 72 वर्षको उमेर भएँ। म हुँदा भारतलाई यी नेपाली भाषी भुटानी थिए कि थिएनन्, कस्तो कस्तो भुटानले अन्याय गर्यो थाहा नभएको कुरा भन्ने केही पनि छैन। अब मैले सिधै भारतको सेन्ट्रल सरकारलाई, गभर्मेन्टलाई दोष लाउने ठाउँमा म किन देख्दिनँ भने हामीले एकखेप पनि गएर भन्ने राख्ने हामीले ठाउँै पाएनौँ। त्यो ठाउँमा हामीले जानै दिइँदैन, जानै दिइँदैन हामीलाई, बाटै हामीलाई गोली ठोकेर मारिन्छ। अब के गर्ने? यो अवस्थामा आज नरेन्द्र मोदीजी त्यो ठाउँमा तीर्थ गर्न आउनुहुँदैछ जुन ठाउँमा चाहिँ उहाँका निकटतम मित्रले खेदेका मान्छे कुहिएर बसेका छन्। कमसेकम उहाँले अरू बेला नभए यसो भगवान्लाई यसो भक्ति गरेको बेला भए सम्झिदिनुहुन्छ कि भनेर आशा गरेको हामीले अलिकति हजुरले सोधिदिनुहुन्छ कि तपाईँको छिमेक भएर चाहिँ भुटानबाट चाहिँ आएका मान्छे यसरी बसिरहेका छन्, मुलुक फर्किन चाहन्छन्, प्रधानमन्त्रीजी हजुरको के छ विचार यी मान्छेको बारेमा भनेर कमसेकम उहाँको दिमागमा हालिदिनु भयो भने पनि बा उहाँलाई थाहा नभएको कुरा रहेछ कि, किनभने उहाँ त छेउको आसाम या बङ्गालको त होइन, प्रधानमन्त्री त टाढाबाट हुनुभयो। उहाँलाई जति बङ्गाल र आसामको मुख्यमन्त्री र बङ्गाल र आसामका सिक्किमका मान्छेलाई थाहा छ भुटानको गतिविधि, भुटान राजाको चरित्र, त्यति बाहिरको भारतको मान्छेलाई थाहै छैन। तर दुर्भाग्य के भयो भने हामीले नेपालको प्रधानमन्त्रीले कुरै नउठाइदिने, भारतको प्रधानमन्त्रीको कुरै पुगेको छैन, हामी कुरै पुर्याउन सकेका छैनौँ। यो अवस्थामा मलाई हजुरहरूको सहयोग चाहियो।
जस्तो कि हजुरलाई चाहिँ अब त्यो 10 वर्ष बन्दी हुनुभयो, त्यो बन्दी जीवनबाट बाहिर निकाल्नलाई पनि नेपाल लगायतका अन्य मुलुकका मानव अधिकारवादीहरूको पनि भूमिका थियो जस्तो लाग्छ मलाई। उहाँहरू पनि लकमार्चमा अनसन बस्दाखेरि पनि कतिपय पटक म गएको छु, त्यो खालको चाहिँ विभिन्न नेताहरूबाट सहयोग थियो जस्तो लाग्छ, नेपाली नेताहरूबाट। अनि त्यस पछाडि आएर उहाँको एकसरता पनि व्यक्त गर्नुभएको थियो। त्यहाँनिरबाट किन यसरी एकाएक नेपाली नेताहरू पनि हजुरलाई अप्रोच किन गरेको हो त, अथवा कहाँबाट सम्बन्ध बिग्रियो के?
सम्बन्ध कहाँबाट बिग्रियो भन्ने कुरा यो चाहिँ यस्तो भइदियो। यो तेस्रो देश लानुभन्दा पहिला तेस्रो देश लानु ठिक छ, हामी यहाँ जागिर खोसिएर निर्वाह गर्न नसकेर नेपालमा आएका होइनौँ। हामी सम्पन्न परिवारमा बसेका मान्छे, एउटा देशले बन्दुक ठोकेर परिवारलाई मारेर घरमा आगो लगाएर भागेर शरण लिन आएका मान्छे। हामीलाई संसारमा कहीँ तिमीले लानु छ भने पनि हामी आभारी छौँ, तर पहिला हाम्रो मुलुक फर्काइदेऊ भन्ने थियो हाम्रो। त्यो भएन, नहुने भयो। अब हामी विशेष गरी शरणार्थीको पक्षमा काम गर्ने केही साथीहरूको, म लगायत हामी 12-13 जनाको एउटा के आग्रह थियो भने तेस्रो देश लानुभन्दा पहिला भुटानले अहिलेसम्म गरेको ज्यादतीबारे भुटानलाई के हुने त, कि भुटानलाई पुरै उन्मुक्ति दिने त, यी मान्छेको हडपेको श्री सम्पत्ति के हुन्छ? यिनीहरूले श्री सम्पत्ति बिना खाली हात गरेर तपाईँको देशमा गएर चाहिँ कुली कबाडी गरेर जीवन बिताउनु पर्ने, अनि उसको कमाएको चाहिँ ब्याङ्कको पैसा सारा चल अचल सम्पत्ति भुटान राजाले खाने, अनि यही सम्बन्धीसँग जोडिएका भुटानका जेलमा बसेका मान्छेको के हुने, भुटानभित्र जुन बसेका मान्छे छन् जसको नागरिकता छैन तिनीहरूको बारेमा के हुने भन्ने कुरा हामीले राखेको कुरालाई चाहिँ कतैबाट सुनाइ नभइकन एकैचोटि तेस्रो देश लान थालेको हुँदा भुटानले टसमस गर्न पाएन, भुटान बोल्नै चाहँदैन। भुटानले त के सम्झिन्छ भने यो समस्या समाधान भयो। अब झन् साह्रो अझै उसले त झन् खुसी हुने कुरा के भयो भने मान्छे लगिसकेर रहेका 9,000 मान्छे ती पनि नेपाल ल्याएर राखिदिएपछि त भुटानले त हडपेको हडपेको मान्छे मारेको मारेको हाम्रा मान्छे हाम्रा आँखाको अगाडि हुँदा यो अवस्थामा फेरि अब भुटानले एउटा अर्को चान्सेस छ। यत्रो दिनसम्म उसले नागरिकता नदिएर राखेका ती 80,000 मान्छे फेरि भोलि भुटानले खेद्न सक्छ, या जसले उसलाई खेद्न उक्साएको छ त्यसले फेरि इसारा गरिदिन्छ, ती मान्छेले फेरि आउँछन्। हुँदा यो समस्या समाधान गर्नका लागि भुटानी शरणार्थीको कुरा मात्रै भनेर हुँदैन। भुटानी शरणार्थीसँग जोडिएको यो शरणार्थी समस्या चाहिँ भुटानको राजनीतिसँग जोडिएको छ। यो समस्या समाधान हुँदा त भुटानको राजालाई राखिदिनु पऱ्यो नि। भुटानको राजालाई नराखिकन हुँदै हुँदैन। भुटानको राजा आउँदै आउँदैन। नेपालको टोलीसँग बात गर्न आएको भुटानको राजाको टोली रातोरात कुखुरा चोर जस्तो भागेर फर्केर गयो, कसैले केही गर्नै सकेन। हेर्नु, अहिले यो समस्या एकदमै अल्झिएर रहेको भनेको चाहिँ भारतको हातमा छ। भारतको प्रधानमन्त्रीले नै हाम्रो समस्या समाधान गर्न सक्नुहुन्छ, मलाई विश्वास छ। उहाँको निगाहमा यो कुरा पुग्दा अवश्य पनि हाम्रो मर्म, हाम्रो कष्ट दर्दलाई उहाँले छिटुक्क नापेर बुझिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।